ख्वप कलेज अफ इन्जिनियरिङको 11औं वार्षिकोत्सव एवं शैक्षिक प्रदर्शनी तथा पुरस्कार वितरण कार्यक्रम 2076का उद्घाटन समारोहका सभापति, भक्तपुर नगरपालिकाका प्रमुख एवं भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरू सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, प्रदेश नम्बर 3 प्रदेश सभाका सदस्य सुरेन्द्र राज गोसाईज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुख एवं भक्तपुर नगरपालिकाद्वारा सञ्चालित यी कलेजहरूका सञ्चालक समिति उपाध्यक्ष रजनी जोशी म्याम, नेपाल इन्जिनियरिङ परिषदका उपाध्यक्ष अर्नराज सिलवालज्यू, इन्जिनियरिङ अध्ययन संस्थान परीक्षाका सहायक डिन प्राध्यापक डाक्टर ज्ञानबहादुर थापाज्यू, भक्तपुर महानगरीय प्रहरी परिसर प्रहरी उपरीक्षक सबिन प्रधानज्यू, ख्वप कलेज अफ इन्जिनियरिङका प्राचार्यज्यू, कार्यक्रममा उपस्थित यी दुवै कलेजका सञ्चालक समितिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, कलेजका प्राध्यापक, कर्मचारी अनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्थानीय तहबाट स्थापना भएको देशकै पहिलो इन्जिनियरिङ कलेज हो ख्वप इन्जिनियरिङ कलेज। सर्वसाधारण जनताका छोराछोरीलाई कम शुल्कमा गुणस्तरीय इन्जिनियरिङ शिक्षा प्रदान गर्ने र देश र जनतामा समर्पित दक्ष इन्जिनियर तथा आर्किटेक्ट तयार गर्ने उद्देश्यसहित भक्तपुर नगरपालिकाले विक्रम सम्वत 2058 सालमा यस कलेजको स्थापना गरेको हो। यस कलेजबाट अध्ययन पुरा गरेका प्रत्येक इन्जिनियर, आर्किटेक्ट 21औं शताब्दीका चुनौतीहरू सामना गर्न सक्ने असल नागरिक बनोस् भन्ने कलेजको अर्को उद्देश्य रहेको छ। विक्रम सम्वत 2058देखि हालसम्ममा स्नातक र स्नातकोत्तर तहमा देशभरिका मनाङ बाहेकको देशभरिका 76 जिल्लाका 4041 विद्यार्थीहरू यस कलेजमा अध्ययनका लागि भर्ना भइसकेका छन्। हालसम्म यस कलेजबाट स्नातक तहको सिभिलमा 750, आर्किटेक्चरमा 284, कम्प्युटरमा 365 र इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा 362 गरी जम्मा 1761 इन्जिनियर आर्किटेक्ट उत्तीर्ण हुन सफल भएका छन्। त्यसै गरी स्नातकोत्तर तहको अर्थक्वेक इन्जिनियरिङमा 75 र अर्बन डिजाइन एन्ड कन्जर्भेसनमा 43 गरी जम्मा 118 विद्यार्थी उत्तीर्ण हुन सफल भएका छन्। हाल यस ख्वप इन्जिनियरिङ कलेजमा 65 जिल्लाका 1005 जना विद्यार्थीहरू स्नातक र स्नातकोत्तर तहका विभिन्न कार्यक्रमहरूमा अध्ययनरत छन्। जसमध्ये स्नातक तहमा 326 जना छात्रा अर्थात् 34.87% र 609 जना छात्र अर्थात् 65.13% गरी जम्मा 935 विद्यार्थी अध्ययनरत छन् भने स्नातकोत्तर तहमा 29 जना छात्रा अर्थात् 41.43% र 41 जना छात्र अर्थात् 58.57% गरी जम्मा 70 जना विद्यार्थी अध्ययनरत छन्। शैक्षिक सत्र 2076-77 समूहमा 43 जिल्लाका 234 जना विद्यार्थीहरू यस कलेजमा भर्ना भएका छन्, जसमध्ये 80 जना छात्रा अर्थात् 34.18% र 154 जना छात्र अर्थात् 65.81% रहेका छन्। हाल यस कलेजमा पूर्णकालीन सेवामा 14 जिल्लाका 45 जना शिक्षक र 8 जना प्रयोगशाला सहायक र 44 जना कर्मचारी सहित जम्मा 97 जना कार्यरत छन्, जसमध्ये 28 जना अर्थात् 28.9% महिला र 59 जना अर्थात् 71.1% पुरुष रहेका छन्। आवश्यकता अनुसार अनुभवी विज्ञ प्राध्यापकहरू आंशिक सेवामा समेत कार्यरत छन्। आर्थिक वर्ष 2075-76मा यस कलेजमा अध्ययनरत विद्यार्थीहरूलाई पूर्वाञ्चल विश्वविद्यालयद्वारा सञ्चालित परीक्षामा उत्कृष्ट विद्यार्थीहरू, गरिब तथा जयन्दार विद्यार्थीहरू र सेमेस्टर परीक्षामा उत्कृष्ट नतिजा ल्याएका विद्यार्थीहरू गरी 3 शीर्षकमा जम्मा 62,32,282 रुपियाँ छात्रवृत्ति रकम प्रदान गरिएको छ। यस आर्थिक वर्ष 2076-77मा विद्यार्थी छात्रवृत्तिका लागि रु 80 लाख बजेट विनियोजन गरिएको जानकारी गराउन चाहन्छु। यस कलेजमा अनुसन्धान तथा जर्नल प्रकाशनका लागि अनुसन्धान तथा विकास एकाइको व्यवस्था रहेको छ। यस वर्षको वैशाख 12 गते कलेजको जर्नल अफ साइन्स एन्ड इन्जिनियरिङको अङ्क 6 प्रकाशित भइसकेको छ। साथै यस जर्नलको अङ्क 7 पनि आजै प्रकाशित भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस।
यस आर्थिक वर्ष 2076-77 का लागि अनुसन्धान, तालिम, सेमिनार एवं प्रकाशन र विद्यार्थी गतिविधिका निम्ति रु 40 लाख रुपैयाँ बजेट विनियोजन गरिएको जानकारी गराउन चाहन्छु भने यसै वर्षबाट हामी दुवै कलेजको संयुक्त प्रकाशनमा हुने journal of science and इन्जिनियरिङको आफ्नै वेबसाइट पनि सार्वजनिक भइसकेको र यो जर्नल नेप्जोल मार्फत अन्तर्राष्ट्रिय समुदायमा पनि सार्वजनिक भइसकेको जानकारी गराउन चाहन्छु। साथै यस ख्वप इन्जिनियरिङ कलेजको पुस्तकालयमा पुस्तक, जर्नल, रिपोर्ट लगायत 23,942वटा अध्ययन सामग्री उपलब्ध छन्। पुस्तकालयमा 11वटा दैनिक र साप्ताहिक पत्रिकाहरू समेत उपलब्ध छन्। आर्थिक वर्ष 2075-76मा जम्मा रु 8,67,177 रुपैयाँ बराबरको अध्ययन सामग्री खरिद गरिएको छ र यस आर्थिक वर्ष 2076-77 को बजेटमा पुस्तक खरिदमा 15 लाख र विभिन्न पत्र पत्रिका, जर्नल लगायतका अध्ययन सामग्री खरिदमा 5 लाख गरी जम्मा 20 लाख रुपैयाँ विनियोजन गरिएको छ। आर्थिक वर्ष 2075-76मा प्रयोगशाला विकासका निम्ति रु 91,04,623 बराबरको सामग्री खरिद गरिएको छ र प्रयोगशाला विकास एवं विस्तारका निम्ति यस वर्षको बजेटमा रु 1 करोड 50 लाख रकम विनियोजन गरिएको छ। साथै यसै वर्षबाट ख्वप इन्जिनियरिङ कलेज ब्लक ए को हल 2 मा लाइब्रेरी रिफरेन्स सेक्सन समेत व्यवस्थित रूपमा सञ्चालन हुन थालेको जानकारी गराउन चाहन्छु। यस कलेजले समयानुकूल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका विषयहरूमा विभिन्न क्रियाकलापहरूको आयोजना गर्दै आएको छ। विक्रमसम्म 2076 वैशाख 12, 13 र 14 गते Second International Conference on Earthquake Engineering and Post Disaster Reconstruction Planning सफलतापूर्वक आयोजना गरेका छौँ। साथै यही मङ्सिर 20 र 21 अर्थात् आज र भोलि First National Graduate Conference on आर्किटेक्चरको आयोजना गर्न गइरहेका छौँ। साथै यस वर्षको 22औँ राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा National Conference on Earthquake Engineering यही माघ 3 गते आयोजना गर्ने तयारी भइरहेको जानकारी समेत गराउन चाहन्छु। भक्तपुर नगरपालिकाले विभिन्न संरचनाहरूको निर्माण, पुनर्निर्माण लगायतका व्यवस्थापनमा यस कलेजका प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूले प्राविधिक सहयोग गर्दै आइरहेका छन् र यस वर्ष जनवादी गणतन्त्र चीनको नान्चिङ स्थित साउथ इस्ट युनिभर्सिटीसँग प्राध्यापक विद्यार्थी आदान प्रदानसँगै थप एउटा विश्वविद्यालयसँग बलियो सम्बन्ध अगाडि बढेको जानकारी गराउन चाहन्छु। यस आर्थिक वर्ष 2075-76 को अनुमानित आम्दानीहरू 12 करोड 79 लाख भएकोमा 13 करोड 41 लाख 61,868 रुपैयाँ 38 पैसा अर्थात् 104.9% आम्दानी भयो र उक्त आर्थिक वर्षमा 21 करोड 77 लाख 10,331 रुपैयाँ 94 पैसा बजेट विनियोजन भएकोबाट प्रशासनिकमा रु 11 करोड 58 लाख 99,176 रुपैयाँ 25 पैसा र पुँजीगतमा रु 1 करोड 92 लाख 21,097 रुपैयाँ गरी जम्मा रु 13 करोड 51 लाख 20,273 रुपैयाँ 25 पैसा अर्थात् 62.065% खर्च भयो। आर्थिक वर्ष 2076-77 को अनुमानित आम्दानी रु 14 करोड 1 लाख 42 हजार भएकोमा कार्तिकसम्ममा रु 4 करोड 81 लाख 61,386 रुपैयाँ अर्थात् 34.375% आम्दानी भएको छ र चालु आर्थिक वर्षमा 23 करोड 26 लाख 42 हजार रुपैयाँ विनियोजन बजेट भएकोमा कार्तिकसम्ममा रु 4 करोड 70 लाख 19,401 रुपैयाँ 19 पैसा अर्थात् 20.215% खर्च भएको छ। आर्थिक वर्ष 2075-76 मा आन्तरिक राजस्व कार्यालयमा 34,65,134 रुपैयाँ 31 पैसा आयकर बुझाएको थियो भने चालु आर्थिक वर्ष 2076-77 को कार्तिकसम्ममा 11,06,859 रुपैयाँ आयकर बुझाइसकेको छ र मूल्य अभिवृद्धि कर 50% को दरले हुन आएको रु 3,859 रुपैयाँ पनि सेवा उपलब्ध गराउने सम्बन्धित पार्टीको नाउँमा आन्तरिक राजस्व कार्यालयमा दाखिला गरिसकेको छ। र पुनः एकपटक यस भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको वार्षिकोत्सव प्रदर्शनी, शैक्षिक प्रदर्शनी र पुरस्कार वितरण कार्यक्रमको यस उद्घाटन कार्यक्रममा हाम्रो आतिथ्यतालाई ग्रहण गरी पाल्नुभएका प्रमुख अतिथिहरू र सम्पूर्ण सञ्चालक समितिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पत्रकार, प्राध्यापक, कर्मचारी, सम्पूर्ण विद्यार्थीहरूमा हार्दिक अभिवादन एवं धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।